कर्कट राशि।
कर्कट राशिको चौथोमा सूर्य छ। आमाको स्थानमा सूर्य भएको कारणले गर्दा एकैपटक आमा बाबुको आशीर्वाद लिनुपर्ने देखिन्छ। कर्कट राशिको व्यक्ति केही कुरामा कप्ट्याइ गरे तापनि, केही कुरामा कप्टी भए तापनि अथवा चाहिँ मनमा केही कुराहरूलाई राखे तापनि ती कुराहरू समाजको अगाडि लिएर आउँदाखेरि ती कुराहरू सत्य नै हुन सक्ने हुन्छ र तपाईँ खराब कुरा मनमा नराख्ने हुन्छ हुन चाहिँ हैन। आफ्नो आमासँग कुनै पनि दुःखहरू सेयर गर्ने वा आफ्नो आमासँग एकदम नजिक हुने कारणले गर्दा तपाईँले जीवनमा आमाको आशीर्वाद एकदमै धेरै पाउनुहुन्छ। आमा पनि तपाईँप्रति एकदम गहिरो भावनात्मक सम्बन्धमा हुनुहुन्छ। त्यसैले आमाको आशीर्वाद वैशाख महिनामा प्राप्त हुने र बाबाको पनि आशीर्वाद वैशाख महिनामा प्राप्त हुने कारणले गर्दा तपाईँको जीवनमा, कर्कट राशिको जीवनमा देश विदेशको यात्रा हुने, तपाईँको एक्जाममा नम्बर राम्रो आउने, आर्थिक उन्नति हुने, पढाइ लेखाइमा राम्रै हुने पनि देखिन्छ। यो एउटा कुरा के ख्याल गर्नुहोस् कर्कट राशिको व्यक्ति तपाईँ भने, जबसम्म कठोर हुन सकिँदैन, जबसम्म अरूको हेम्बरबाट आफू फोरेर धुलो धुलो हुन्छ, तबसम्म जीवनमा कुनै पनि प्रगति हुँदैन। कर्कट राशिको एउटै मात्रै बानी के छ भने तपाईँ अरूको हेम्बरलाई चाहिँ आफ्नो प्रगति ठान्नुहुन्छ, त्यसैले तपाईँको जीवनमा कहिले पनि विकास हुँदैन। तपाईँ चाहिँ आफू एकदमै कठोर बन्नुहोस्, ऊ फलामको हेम्बर हो भने आफू नै फलाम बन्नुहोस्। यो कारणले गर्दा चाहिँ तपाईँ जीवनमा सफल बन्न सक्ने हुन्छ। उसले केही कुरा अहिले गर्छ भने अहिलेको अहिले उसलाई वचन दिन सक्ने अथवा चाहिँ उसको वचनलाई चाहिँ प्रतिकार गर्न सक्ने क्षमता राख्नुहोस्, यो तपाईँको लागि राम्रो हुनेछ। र वैशाख महिनामा तपाईँको धेरै कुराहरूमा सकारात्मक नै रिजल्ट्स हुन सक्ने हुन्छ र त्यस्तो समस्याहरूको अवस्थितिहरू छैन। उन्नति प्रगतिहरूको अवस्थिति एकदम राम्रो छ। एक्जामको तयारीहरू राम्रो गर्नुहोस्, भाग्यले साथ दिन सक्ने समय भएको कारणले गर्दा तपाईँको जीवनमा सर्वाधिक शुभ हुन सक्ने नै समय आउने समयहरू हुन्। र केही कुराहरूमा बल्झिएको अल्झिएको अवस्थिति छ, व्यापार व्यवसायमा चाहिँ गाह्रो साह्रोको अवस्थिति छ, लगानी गर्ने या नगर्ने हुनुहुन्छ भने एक वर्षको लागि लगानी गरे फरक पर्दैन, लगानी गर्ने हो। र विदेश जाउँ कि देशमा बसौँ भन्नुहुन्छ भने विदेश जाने हो। देशमा तपाईँको लागि पनि राम्रै छ, तर विदेशमा त्योभन्दा राम्रो हुन सक्ने अवस्थिति देखिन्छ। कहिले पनि आफ्नो अनुशासनभन्दा बाहिर बसेर देश विदेश यो संसारमा जति पनि हुनुहुन्छ, मलाई मेरो एकचोटि कुरा मानिदिनुहोस् होइन। चन्द्रमाको आफ्नो अनुशासन हुन्छ, मङ्गल ग्रहको आफ्नो अनुशासन छ, यो सूर्यको आफ्नो अनुशासन हुन्छ, पृथ्वीको आफ्नो अनुशासन छ होइन। पृथ्वी आफ्नो कक्षामा घुमिरहन्छ, यो युनिभर्स पनि आफ्नो कक्षामा घुमिरहेको अवस्थिति हुन्छ, सोलार सिस्टम समग्र आफ्नो अक्षमा घुमिरहेको छ होइन। भनिसकेपछि कर्म निरन्तर छ। कुनै पनि कर्मलाई सानोतिनो नमानिकन मेहनतले काम गर्नुभयो भने तपाईँ सक्सेस बन्नुहुन्छ। तपाईँ चन्द्रमाको राशि हो, चन्द्रमाको जस्तो अनुशासन हुन्छ त्यस्तै अनुशासन तपाईँको चन्द्रमा जस्तै कुनै समय अँध्यारो हुन्छ भने कुनै समय उज्यालो हुन्छ, तर आफूलाई विश्वास मानेर अगाडि बढ्नुहोस्। वैशाख महिनामा सर्वाधिक शुभ चाहिँ कर्कट राशिको लागि देखिन्छ।